हेलो साथीहरू, मैले चाहिँ यो भ्लग बनाउनको लागि चाहिँ मोबाइल स्ट्यान्ड लिएको छु। जापानिज 1052 एनमा लिएको हो। कस्तो छ मैले पनि हेरेको छैन, आउनुहोस् सबैजना सँगै मिलेर हेरौँ ल। ल यस्तो रहेछ। देखाउनु चाहिँ यहाँ चाहिँ फेसिलिटी चाहिँ सबै धेरै देखाएको छ, तर यो अब धेरै समय चाहिँ टिक्दैन होला, कति समय टिक्छ होइन, जति समय टिक्छ त्यति समय चलाउने हो। यो चाहिँ चार्ज गर्नुपर्नेवाला रहेछ। यस्तो छ। यो चार्जको केबल पनि दिएको छ। अनि यस्तो रहेछ। यसको बत्ती पनि बल्छ, यो बत्ती पनि बल्छ भने यहाँदेखि बत्ती पनि बल्छ। अनि मोबाइलमा ब्लुटुथ कनेक्ट गरेर चाहिँ यो यसरी चाहिँ यहीँबाटै म भिडियो फोटो खिच्न पनि मिल्छ है। यस्तो अन अफ गरेर यस्तो खालको रहेछ ल, यस्तो खालको छ। अनि अब यसको भित्र पनि हेरौँ। यो भइहाल्यो। यो चाहिँ यसो निकालेर नि यताउति अब हातमा राखेर आफूलाई चलाउनलाई सजिलो पनि हुन्छ। यो निकाल्न नि मिल्यो, यसरी राख्नु नि मिल्यो। अफ अन यसरी यो अन भयो, यसरी अफ गर्ने। त्यसपछि यसलाई अब चार्ज गर्नको लागि चाहिँ यसलाई यसरी गरेर पकेटमा हालेर हिँड्न पनि मिल्यो होइन। अनि त्यसपछि यसलाई चार्ज गर्नको लागि चाहिँ यसको चार्ज पनि छ भनेर भनेको छ भन्न चाहिँ, तर कता छ मैले पनि देखेको छैन। एकचोटि हेरौँ ल, यसको चार्जर कता छ। यसको चार्जर खै त, यता रहेछ, यहाँ चार्ज गर्ने ठाउँ रहेछ। मेबी यो चार्ज यसरी हाल्ने होला, यसो चार्ज हाल्ने चाहिँ यहाँ रहेछ। अनि यो चाहिँ यस्तो भयो। अनि त्यस पछाडि अब यसको चाहिँ यो यस्तो गरेर यस्तै राख्न नि मिल्छ। जस्तो अब हामीलाई यतिमा चाहियो भने यस्तै राख्न नि मिल्यो होइन। यो चाहिँ मैले खाटमा गरे भएर अलिकति अप्ठ्यारो हुन्छ। अनि मोबाइल पनि हाल्न मिल्छ। यसरी चाहिँ मोबाइल पनि टक्क यसरी राखेर होइन, अब यसरी भ्लग गर्न नि मिल्यो। अब जस्तो यस्तो भयो, यसो गरेर अब यसरी उ गरेर यसरी हिँड्न पनि मिल्यो। यो टाइट गर्न पनि मिल्छ, नत्र लुज भइहाल्छ। अलिकति यस्तो टाइट गऱ्यो अनि यसरी यो यस्तो गर्नु सहिलो भयो, हातमा लिएर यसरी भ्लग गर्नु। अनि त्यस पछाडि अनि यसलाई अब आफूलाई चाहिँ अब यसो टेबलहरूमा राखेर कुनै भिडियोहरू बनाउनु मन लाग्यो भनेदेखि चाहिँ यसलाई यसो गरेर ठ्याक्क यसलाई यस्तो स्ट्यान्ड गर्ने, यसले ठ्याक्क यहाँ अडिन्छ, यस्तो हुन्छ होइन। अनि त्यस पछाडि यो चाहिँ अलिकति भुइँमा कपडा भएको भएर यस्तो भयो। र यतिसम्म ठ्याक्क यसरी गर्न पनि मिल्छ, किनकि अझै लामो पनि हुन्छ हुन चाहिँ, यति परसम्म लामो पनि बनाउनु मिल्ने रहेछ है। यति परसम्म पुग्छ है, यति लामो छ। अनि यसलाई चाहिँ यति गरेर यसरी गर्नलाई भ्लगको लागि चाहिँ यसरी सहिलो हुन्छ। अनि यदि अब के गरी हामीलाई यस्तो टेबलहरूमा पऱ्यो भने चाहिँ यसलाई यस्तो फोल्ड गरेर अनि यो ठ्याक्क यस्तो गऱ्यो अनि ठ्याक्क यो टेबलहरूमा राख्यो। यसबाट अलिकति अप्ठ्यारो भयो, म मोबाइल निकालेर यस्तो गरेर भिडियो गर्छु ल। यस्तो गरेर ठ्याक्क यसरी खिच्न पनि मिल्यो होइन, यसरी सहिलो हुन्छ। अझ त्यस्तै हो, हामीलाई चाहिँ मेन चाहिँ यो टेबलहरूमा राख्नलाई चाहिँ एकदम सहिलो हुन्छ कि ठ्याक्क टेबलहरूमा राखेर सानो ठाउँमा पनि ट्याक्क भिडियो गर्न सहिलो हुने रहेछ। अब यो सस्तो खालको हो, त्यस्तो धेरै समय चाहिँ टिक्दैन होला, जति समय टिक्छ चलाउन मिल्छ। 1000 रुपियाँको सामान हो, केही फरक पर्दैन। अनि अब धेरै समय टिकेन भने त्यस पछाडि बिग्रिएपछि फालिदिने, फेरि अर्को लिने। मैले चाहिँ यस्तो लिएँ। अनि नेक्स्ट टाइम चाहिँ अरू लिनुबाट अलिकति यो बत्तीहरू अनि यो ब्लुटुथ सुलुटुथ सबै फेसिलिटी बढी भएको भएर चाहिँ मलाई अलिक धेरै समय चाहिँ टिक्दैन जस्तो लागेको छ। हेरौँ कति समय टिक्छ। म अब त्यही अब टिकेको अनुसारको यति समय बिग्रियो भने म त्यति पनि भनिहाल्छु। यसको अब के हो यो कम्पनीको पुरै अब नामहरू चाहिँ के के छ यसको, यहाँनिर तपाईँहरू आफैले हेर्नु होला है। यो के के छ यसको नाम, यही नै हो। अनि यता यस्तो लेखेको छ, यस्तो छ, यो सबै इङ्ग्लिसमा पनि छ। यो लेखेको मेड इन चाइना रहेछ। त्यस्तो धेरै त टिक्दैन होला। ल ठिक छ गाई, अब मैले चाहिँ यो तपाईँहरूलाई भ्लग, मैले चाहिँ अब भ्लग बनाउन रहर लाग्ने भएर मैले यो चाहिँ आफैले लिएको हो। सो अब योभन्दा पछाडिको यो युज गरेर चाहिँ भ्लग कस्तो बन्छ थाहा छैन, त्यो पछिको भिडियोहरूमा तपाईँले देख्नु नै हुनेछ। अब नेक्स्ट भिडियोमा भेटौँला। त्यति दिनको लागि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिँदै रहनु होला। तबसम्मको लागि चाहिँ टेक केयर, बाई बाई।